न्युजिल्यान्डको भिजा आयो।
Thank you ma'am.
कस्तो लागिरहेछ त?
एकदम खुसी लागिरहेछ।
लज गरेको कति डेजमा भिजा ग्रान्ट भयो?
मेरो लज गरेको 17 डेजमा विदाउट इन्टरभ्यू।
ए, 17 डेजमै इन्टरभ्यूहरू केही पनि भएन।
हजुर म्याम। हजुर।
ओके, हजुरको इन्ट्रोडक्सन दिनुहोस् न त।
मेरो नाम निरज शर्मा, घर चाहिँ दाङ। म चाहिँ न्युजिल्यान्ड मास्टर अफ डिजिटल बिजनेसको लागि चाहिँ EIT कलेजमा लागि जाँदैछु।
ए ओके, दाङबाट द नेक्स्टसम्म चाहिँ हजुर कसरी आइपुग्नु भयो?
मैले चाहिँ फेसबुकमा देखेको थिएँ एड चाहिँ, अनि यसमा चाहिँ नेक्स्टमा क्लास पनि लिएको थिएँ। अनि सरसँग कुरा भयो, आदित्य सरसँग, अनि उहाँले चाहिँ मलाई राम्रो कन्सल्ट गर्नुभयो। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ सबै डकुमेन्टेसन प्रोसेसहरू अनि के भिजाको लागि पनि एकदम हेल्प गर्नुभयो उहाँहरूले।
द नेक्स्टबाट चाहिँ हजुरलाई चाहिँ कसरी हेल्प भयो त?
नेक्स्टबाट चाहिँ मलाई चाहिँ डकुमेन्टेसन प्रोसेसमा एकदम हेल्प गर्नुभयो। इन्टरभ्यूको लागि पनि एकदम हेल्प गरिरहनु भएको थियो। मलाई चाहिँ अनलाइन इन्टरभ्यू कसरी फेस गर्ने अनि त्यसको लागि गर्नुभयो। तर मलाई चाहिँ इन्टरभ्यू चाहिँ दिनु परेन। त्यस हिसाबले चाहिँ मेरो भिजा चाहिँ 17 डेजमै ग्रान्ट भयो।
ओके, अहिले हजुरलाई हेर्दै हुने अरू स्टुडेन्टलाई चाहिँ किन चाहिँ the next आउनुहोस् भनेर सजेस्ट गर्नुहुन्छ त?
मैले नेक्स्टलाई चाहिँ किन रिकमेन्ड गर्छु भने एक त यहाँ चाहिँ क्लासेस पनि एकदम सरहरूले एकदम राम्रोसँग गाइड गर्नुहुन्छ, अनि प्लस यहाँ डकुमेन्टेसनको सबै प्रोसेसहरू अनि सबै न्यु के अरे इन्टरभ्यू प्रिपेरेसनको लागि पनि एकदम हेल्प गर्नुहुन्छ। अनि त्यस हिसाबले चाहिँ सबै तरिकाले चाहिँ यहाँ सजिलो हुन्छ।
Okay, once again congratulations.
Thank you ma'am.